The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी संघ र प्रदेश सभाको निर्वाचन एकै चरणमा गर्ने सरकारी तयारी र त्यसमा देखिने संवैधानिक जटिलता तथा यदि तोकिएको समयमा संघ र प्रदेश सभा निर्वाचन हुन सकेन भने त्यसपछि उत्पन्न हुने सङ्कटका सम्बन्धमा संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउनुहोला। 2074 माघ 7 गतेभित्र आगामी 5 महिना भनौँ संघ र प्रदेश सभा निर्वाचन गरिसक्नुपर्ने संवैधानिक प्रावधान छ। स्थानीय तहको निर्वाचन पनि सकिसकेको छैन। चाडपर्वको मौसम सुरु छ। राजनीतिक सहज रूपमा अघि बढिरहेको छैन। माघ 7 गतेभित्र संघ र प्रदेश सभाको निर्वाचन हुन सकेन भने आउने संवैधानिक जटिलता के हुन सक्छ, सँगै संघीयतामा न्यायालयको संरचना कस्तो हुन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि डाक्टर विपिन अधिकारी टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर अधिकारी, हेलो, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद, नमस्ते।
सुरुमा तपाईँलाई चिकित्सा शिक्षा सुधारका लागि डाक्टर गोविन्द केसीको अनसन र त्यसमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको सहभागिता सम्बन्धी प्रसङ्ग जोड्न चाहन्छु। अनसनको समर्थनमा भएको प्रदर्शनमा कार्कीको सहभागिता र उहाँको भाषणलाई लिएर अहिले निकै चर्चा भइरहेछ। यो उहाँको सहभागितालाई तपाईँले चाहिँ कसरी लिनु भएको छ?
अब यो नेपालको प्रचलनमा नौलो चाहिँ नौलो हो। हाम्रो देशमा धेरै चाहिँ लामो परम्परा छ सर्वोच्च अदालत र यसको चाहिँ न्यायिक परिपाटीको, र त्यो परिपाटीको दृष्टिकोणले हेर्नुभयो भने हाम्रा प्रधान न्यायाधीशहरू जोसुकै पनि आजसम्म हामीले चाहिँ भोगेको देखेको, उनीहरूले अब राजनीति हुन सक्ने, राजनैतिक देखिन सक्ने कुनै पनि मञ्चको प्रयोग गरेको हामी देख्दैनौँ। त्यस दृष्टिकोणले चाहिँ अब चाहिँ जुन अहिले प्रधान न्यायाधीश सुशीला कार्कीको देखियो, उहाँलाई चाहिँ के भनेदेखि यो एउटा नैतिक, यो जुन विषय छ त्यसको नैतिक पक्ष धेरै बलियो छ डाक्टर गोविन्द केसीको। तर नैतिक पक्ष धेरै बलियो भए पनि चाहिँ यो आन्दोलनको चाहिँ एउटा जुन नैतिकता छ त्यस बाहिर जानुभयो भने के देखिन्छ भने देश विभाजित छ यसमा, र के भनेदेखि यो कुन रूपमा विभाजित छ भने राजनीतिक दलहरूले यसलाई विभिन्न हिसाबले हेरिरहेका छन् र व्यावसायिकहरूको पनि स्पष्ट दृष्टिकोण आइरहेको छ। त्यो समग्रमा भन्दा यो पार्टिसन विषय भयो। यद्यपि त्यो स्वतन्त्र मान्छेका लागि नैतिक विषय पनि हो, तर हेर्नुभयो भने राजनीतिका लागि यो पार्टिसन विषय हो।
हजुर
र यो विषयमा यदि कुनै टुङ्गो लाग्यो भने या लागेन भने जुनसुकै अवस्थामा पनि यो सर्वोच्च अदालतमा विवादको विषय भएर जान सक्दछ। त्यसो हुनाले अब त्यस्तो कुरोमा
डाक्टर अधिकारी, जस्तो बहालवाला अवस्थामा त्यस्तो सक्रियता देखाएको भए नकारात्मक मान्न सकिन्थ्यो होला। अब उहाँ नागरिक भइसक्नुभयो, पूर्व प्रधान न्यायाधीशको हैसियतमा कुनै पनि कार्यक्रममा सहभागी हुँदा यसलाई गलत भनेर व्याख्या गर्न मिल्छ?
होइन, नागरिक त हो, हरेक मान्छे अन्तत नागरिक नै हो, तर त्यो जुन एउटा न्यायिक चाहिँ चेतना हुन्छ त्यसले त्यो दिँदैन। जस्तो म तपाईँलाई भन्छु, नेपालमा उहाँभन्दा अगाडि पनि त अरू प्रधान न्यायाधीशहरू आउनुभयो होइन, कल्याण श्रेष्ठ हुनुहुन्थ्यो, तपाईँ अहिले रामकुमार श्रेष्ठ होइन, उहाँको पनि देख्यौँ हामीले, दामोदर शर्माको देख्यौँ, खिलराज रेग्मीकै प्रकरण उहाँले पनि चाहिँ एउटा के भनेदेखि यो प्रधानमन्त्री भएका कारणले धेरै विवादमा जानुभयो। तर अब त्यसपछि हेर्नुभयो भने उहाँले एउटा आफ्नो व्यक्तित्वलाई कहिले पनि विचलित बनाउनु भएको छैन इस्युहरूमा, होइन।
सुशीला कार्की ज्यूलाई महाअभियोग लगाउनु पूर्व चाहिँ लगाउँदाखेरि प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ पनि त सडकमा आउनु भएको थियो नि।
हो, त्यो यस्तो त्यो अदालतको गरिमाका लागि थियो, त्यो अदालतको श्री वृद्धि होस्, अदालत प्रतिको जुन दृष्टिकोण छ त्यसमा ह्रास नआओस् भनेर गरेको हो। किनभने अदालत एउटा हामी जस्तो मान्छे, म जस्तो मान्छेले पनि त भयङ्कर विरोध गऱ्यौँ कि यो विषय चाहिँ महाभियोगको विषय होइन र यो यसमा बल प्रयोग गरिँदैछ, यसमा आतङ्क गरिँदैछ भनेर। त एउटा पूर्व प्रधान न्यायाधीशले रामप्रसाद श्रेष्ठ भएर बस्नुपर्छ, अनुपराज शर्मा भएर बस्नुपर्छ, रायमाझी भएर बस्नुपर्छ। हेर्नुहोस् त, उहाँहरूको बुद्धि नभएर या चाहिँ क्षमता नभएर उहाँ चाहिँ राजनीतिक विषयहरूमा संलग्न नभएको होइन। त्यो के हो भने एउटा व्यावसायिक न्यायाधीशले आफूलाई कहाँ नैतिक कुरालाई प्रशस्त व्यक्त गर्न पाइन्छ, तर फोरम कसरी छान्ने भन्ने कुरोमा चाहिँ अलिकति चनाखो हुनुपर्छ कि भन्ने कुरा हो। त्यस्तो प्रचलन छैन संसारमा पनि।
भनेपछि अदालतसँग जोडिएका विषयमा चाहिँ बोल्न पाइयो, अन्य विषयमा चाहिँ जहाँ जेसुकै हो चुप मौन भएर बस्नुपर्छ हो।
होइन, त्यस्तो पनि होइन। त्यो चाहिँ धेरै अब एउटा प्रतिक्रियावादी विचार हो। एउटा प्रधान न्यायाधीश त्यत्रो चेतना भएको मान्छेले चाहिँ ठुला इस्युमा चुप लाग्नुपर्छ भन्ने होइन, तर आफ्नो आफ्नो चेतनाको अभिव्यक्ति, आफ्नो जुन एउटा लिगल पोइन्ट अफ भ्यू छ त्यसलाई कसरी सार्वजनिक गर्ने। म तपाईँलाई भन्छु कि जस्तो हाम्रो मात्र यो केस होइन नि, ती हाम्रै छिमेकमा भारतमा पनि प्रधान न्यायाधीश छन्, चीनमा पनि छन् होइन। भारतको अहिले जुन प्रधान न्यायाधीश ठाकुर चाहिँ रिटायर भए हो, अब एकदमै योग्य मान्छे हुन्, तर आफ्नो योग्यतालाई उनले चाहिँ अहिलेको प्रधान न्यायाधीश जसलाई अहिलेको प्रधानमन्त्री हुनुहुन्छ भारतको, जो भयङ्कर राइटिस्ट एउटा ओरिएन्टेसन भएको मान्छे, उहाँले त्यतापट्टि आफूलाई टार्गेट गर्नु भएन, किनभने उहाँले एउटा नैतिक रूपमा गर्नुपर्ने काम कर्तव्य निर्वाह गरेर पनि राजनीतिबाट अलिकति टाढा बस्न सकिन्छ। त्यो त देशको विवेक प्रधान न्यायाधीशले नबोलुन् भन्नु हुँदैन, तर सँगसँगै के देख्नुपर्छ भने के धेरै ठुला ठुला प्रधान न्यायाधीशहरू, मैले भने अमेरिकामा रेनक्विस्ट भने 33 वर्ष प्रधान न्यायाधीश भयो, हो कि होइन? वारेन बर्गर, अर्ल वारेन भन्ने मान्छेको अहिले पनि हामीले पढिरहेछौँ, किनभने उनीहरूको अमेरिकी संविधानवादमा यत्रो ठुलो लगानी छ, तर उनीहरूले राजनीतिक विषयमा बोलेनन्। अहिले ट्रम्पको यत्रो जुन प्रेसिडेन्ट ट्रम्पका बारेमा कुरा आइरहेको छ त
अमेरिकी राजनीति र अमेरिकी व्यवस्थाको तुलना गरेर नेपालमा पनि त्यस्तै हुनुपर्छ भनेर सोच्दा त के राम्रो होला र? मैले तपाईँलाई खास जोड्न खोजेको चाहिँ समय एकदमै छोटो छ।
होइन, मैले भनेको के हो भने प्रचलनको कुरा गरेको। अब यस्तो हो, गर्दिन म फरक हुँ भन्यो भने त कसको के लाग्ला र?
सिस्टम र प्रणाली विकास भएको देश र अब हजुर
तर के भन्न खोजेको भने हाम्रो यो न्यायिक पद्धति भनेको कमन लको एउटा कल्चरमा आधारित छ, एउटा यस्तो किसिमको कोड अफ कन्डक्ट जसमा न्यायाधीशको स्वतन्त्रताले धेरै महत्त्व राख्दछ।
हजुर
र आज चाहिँ जुन तपाईँको जो प्रधान न्यायाधीश के अरे पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको कुरा आएको छ, उहाँले इस्युमा जोइन गरिदिएपछि भोलि जब सर्वोच्चमा केस जान्छ यस विषयमा, त्यो जुन एउटा सिटिङ जज हुन्छ जसले त्यो केसको छिनोफानो गर्नुपर्छ, ऊ प्रभावित हुनुपर्ने अवस्था आउँछ कि आउँदैन?
हजुर
मलाई नियुक्ति गर्ने, मलाई यहाँ ल्याउने, अब यही प्रधान न्यायाधीश विरुद्ध कसरी चाहिँ निर्णय दिउँ भनेर, त्यो के हो भने अदालतलाई कसरी स्वतन्त्र राख्ने भन्ने कुरा हो।
अधिकारीज्यू, जस्तो मैले तपाईँलाई जोड्न खोजेको चाहिँ राजनीति हजुर
आफ्ना कुराहरूबाट चाहिँ मैले भने नि एउटा देशको विवेक बोल्नलाई कसैलाई छेकबार छैन, तर अदालतको जुन प्रतिष्ठा छ त्यसको संरक्षण त हरेक किसिमबाट हुनुपर्दछ। अनि मलाई लाग्यो कि हुन सक्छ,
यति एउटा मेरो प्रश्न स्पष्ट पारिदिनु होला। जस्तो राजनीतिमा स्वार्थ बाजिँदाखेरि, जनप्रतिनिधिले स्वार्थ अनुकूल काम गर्दाखेरि, कार्यपालिकाले चाहिँ जनताको भावनाअनुसार काम गर्न नसक्दाखेरि एउटा नागरिकको हैसियतमा डाक्टर केसीको माग चाहिँ जायज छ है भनेर सडकमा आउनु चाहिँ गलत हो कि होइन? यति मात्र स्पष्ट पारिदिनु होला।
मैले देख्दा त्यसो नगरेको भए ठिक हुन्थ्यो। मैले त्यो डाक्टर गोविन्द केसीको बारेमा म जस्तो या हामीहरू जस्तो धेरै स्वतन्त्र मान्छेहरूको पनि धेरै नैतिक रूपमा उहाँको त्यो समर्थन छ। त्यो त मलाई मेरो लागि त्यो चाहिँ सजिलो अभिव्यक्ति गर्न सकिन्छ। एउटा यत्रो लामो चाहिँ जुडिसियल करियर भएको मान्छेले आफ्नो दृष्टिकोण सार्वजनिक गरिदिने बित्तिकै यो अदालतमा जाने केस हो। म दोहोऱ्याउन चाहन्छु, यो केस तपाईँ जुनसुकै डिल भयो भने पनि अदालत जान्छ, चाहे चाहिँ व्यावसायिकहरू हुन्, चाहे यो नेपाल सरकारसँग चाहिँ एउटा जुन आसेपासेका मान्छेहरू हुन् या चाहिँ न्याय पक्षका मान्छेहरू हुन्, जान्छन्।
हजुर हजुर
त त्यसले चाहिँ के हुन्छ, होइन नैतिक कुरामा मजाले अदालतलाई प्रभाव पार्न सकिन्छ भनेर यदि भनिदिनु भयो भने न्यायको गरिमा खस्किन्छ, त्यो होइन। त यो त्यो दृष्टिकोणले हेर्नुभयो भने अलिकति विचार गर्नुपर्छ। हेर्नु, यस्ता कुराहरूमा यो अमेरिका बेलायत भनेर भन्नु हुँदैन। हामी त्यो संरचनामा छौँ जुन संरचनामा स्वतन्त्र अदालतको कदर हुन्छ र त्यसलाई जोगाउनु पनि पर्छ।
हजुर हेलो हेलो सुनिरहेको छैन, मेरो आवाज गएको छ त गएको छैन नि?
होइन, ठिक छ, मैले सुने। हेलो हेलो, त्यो प्राविधिक समस्या भयो जस्तो।
संविधानविद डाक्टर विपिन अधिकारीसँग हामीले कुराकानी गरिरहेका छौँ।
Stay tuned to Kantipur FM.
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले संविधानविद डाक्टर विपिन अधिकारीसँग संघियतामा न्यायालयको संरचना, खास गरी संघ र प्रदेशसभा निर्वाचन यदि तोकिएको समयमा हुन सकेन भने उत्पन्न राजनीतिक सङ्कट के हुन सक्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। प्राविधिक कारणले अघि दुईतर्फी संवाद हुन सकेन, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। डाक्टर अधिकारी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
छोटोमा अब भने अब एकदमै उसमा दिनुहोला, छोटोमा जवाफ दिनुहोला, हामी मुख्य प्रसङ्गमा जानेछौँ। प्रधान न्यायाधीश सुशीला, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई डाक्टर केसीको अनसनमा जानका लागि नीतिगत रूपमा चाहिँ रोक थियो कानुनले कि के हुन्थ्यो? खास कानुनमै त्यस्तो व्यवस्था छ?
यो नीतिगत नै हो भनेको अदालतमा बाट रिटायर हुने खास गरी ठुला न्यायाधीशहरू, सर्वोच्चका न्यायाधीशहरू, यो के छ भने एउटा चाहिँ कोड अफ कन्डक्ट पनि छ हैन, न्यायाधीशको आचरणका बारेमा पनि एकदमै चाहिँ स्पष्ट धारणा छ।
हजुर हजुर,
अब त्यो हामी लिखित रूपमा छ। अब त्यस्ता कुराहरूले अदालतको न्यायाधीशलाई जहिले पनि एउटा स्वतन्त्र रूपमा देखिन्छ। अब तपाईँ कतिले रिटायर्ड भए पनि के हुन्छ भने उहाँ नेपाल सरकारबाट संरक्षित, नेपाल सरकारले सुरक्षा दिने, नेपाल सरकारको पेन्सनर र हरेक किसिमले नेपाल सरकारको आदर्श भएर बाँच्नुपर्ने व्यक्तिहरूको हकमा चाहिँ त्यसलाई निरन्तरता दिनुपर्दछ, किनभने त्यो काम कारबाहीबाट अदालत प्रभावित हुन्छ।
नागरिक भए उहाँ नागरिक हुनुभयो भनेर बुझ्छौँ हामीले चाहिँ। हजुर
त अदालतको स्वतन्त्रताका लागि कतिपय अवस्थामा तपाईँको एउटा वाक तथा स्वतन्त्रताको अधिकारलाई त चाहिँ एउटा साँघुरो दायरामा हेरिएको हाम्रो प्रचलन छ भने अब यो विषयमा चाहिँ अब यी कुराहरू लाग्दैनन् भनेर भनिदिनु हुँदैन। जस्तो अनि अघि मैले भने परम्पराको कुरो नेपालमा आजको कुरा होइन, अहिलेसम्ममा तपाईँको 24 जना प्रधान न्यायाधीश भइसक्नुभयो। हामी के छ भने राजनैतिक रूपमा चाहिँ त्यसरी चाहिँ बाइपार्टिसन देखिने इस्युहरूमा यदि चाहिँ पूर्व प्रधान न्यायाधीशहरू अलग भइदिनु भयो भने भरेको जुन एउटा केसहरू आउँछन् भविष्यमा त्यसका बारेमा निर्णय गर्दा अदालतले चाहिँ स्वतन्त्र रूपमा निर्णय गर्ने वातावरण कायम रहिरहन्छ भन्ने हो।
हजुर हजुर, डाक्टर अधिकारी, अब अलिकति व्यवस्थापिका संसदको आयु र तीन तहको निर्वाचनको प्रसङ्गतर्फ जाउँ। अहिले अब करिब दुई तहको निर्वाचन चाहिँ दुई, अब पहिलो चरणको स्थानीय तह निर्वाचन, दोस्रो चरणको सकिएको छ, तेस्रो चरणको हुन बाँकी नै छ। संविधानमा भएको व्यवस्था बमोजिम तोकिएको समयमा यदि अब सङ्घ र प्रदेशसभा निर्वाचन हुन सकेन भने त्यसले निम्त्याउने संवैधानिक जटिलता अथवा जोखिम चाहिँ के हुन सक्छ?
अब त्यो जोखिम एउटा ठुलो जोखिम हो। अब हामीले कसरी हेर्नुपर्छ भने यो जसरी भए पनि निर्वाचन गर्ने प्रशस्त समय छ, यसका लागि सङ्गठनहरू पनि छन्, यसका लागि पैसा पनि छ। अब सरकारलाई चाहिँ के हो भने म्यानिपुलेट गर्न दिनु भएन र अलिकति नागरिक समाज सचेत हुनु पर्यो। सम्पूर्ण देशले यो कुरोलाई एजेन्डाका रूपमा निर्वाचन आयोगलाई ब्याकअप गर्नु पर्यो र निर्वाचन आयोगले पनि यो के हो भने नेपाल सरकारका बाध्यताहरू हेर्ने होइन कि संविधानको जुन एउटा बाध्यात्मक व्यवस्थाहरू छन् त्यसतर्फ जाने हो। अब केही गरी हामीले यो जुन सङ्क्रमणकाल संविधानले तोकेको छ त्यसभित्र निर्वाचन दिन सकेनौँ भने त्यसको के हुन्छ भने व्यथितिहरू सुरु हुन्छन् अनि त्यो व्यथितिमा बल गरेर संविधानको व्याख्या गर्ने अनि संविधान संशोधन गर्ने अनि संविधानको संशोधनबाट अनि अतिरिक्त एउटा चाहिँ ट्रान्जिसनल टाइम फेरि चाहिँ निकाल्ने अनि यो प्रक्रियाबाट निरन्तर के हुन्छ भने जनता शासन चाहिँ कार्यमा संलग्न हुन पाउँदैन। त त्यो संविधानले लक्ष्य गरेको तरिका होइन। त्यस हुनाले मलाई लाग्छ यो जुन जोखिमतर्फ जाने भन्दा पनि अहिले पनि के देखिन्छ भने जे जति निर्वाचनमा ढिलाइ भएको हो त्यो सरकारका कारणले ढिलाइ भएको हो र निर्वाचन आयोगले सरकारका बाध्यताहरूको बारेमा बुद्ध भएर बुझ्न लाग्दा यस्तो समस्या भएको। निर्वाचन आयोगले आफ्नो दृष्टिकोण स्पष्ट रूपमा राखेको भए यस्तो हुने थिएन।
अहिलेको संविधान सभाको भनौँ यो संसदको आयु भने चाहिँ 2074 माघ 7 गतेसम्मका लागि मात्रै हो है।
हो, एकदमै स्पष्ट त्यही हो र संक्रमणकाललाई संविधान संशोधन गरेर लम्ब्याउने होइन, पहिले पनि व्यथिति भएको हो।
र अब त्यो व्यथितिलाई हामीले चाहिँ मोडेल बनाउनु भएन र एउटा एकल इक्जाम्पललाई हाम्रो चाहिँ एकदम सार्थक नियमका रूपमा फेरि अपनाउनु भएन। त अहिले गर्ने भनेको के हो भने त्यो मोडेलमा सोच्ने पनि होइन। अहिले के हो भने किन हुन सक्दैन, माघ 7 आउनलाई प्रशस्त समय छ र त्यसका लागि गर्न सकिने तयारीका लागि एकदमै समय छ। यो विभिन्न कारणले, संवैधानिक मात्र होइन कि आर्थिक कारणले पनि, खर्च वर्चको कारणले पनि र देशको स्थिरताका लागि पनि यो पर्खिने विषय हुँदै होइन।
संविधान सभा हजुर
त्यस हुनाले अब पछि हुन सक्ने चाहिँ एउटा जुन समस्या छ त्यसबाट अहिलेदेखि तन्किने भन्दा पनि अहिलेको समस्या जे हो त्यसलाई बुझेर त्यसको निकास खोज्ने हो। समय अहिले पनि छ। मलाई लाग्छ अहिले पनि निर्वाचन आयोगकै एउटा स्वस्थ दृष्टिकोण र यसले बनाउने जुन एउटा चाहिँ तपाईँको यसको टाइमलाइन नै सबैभन्दा महत्त्वपूर्ण हो भनी पनि राखेको छ। अब त्यसलाई चाहिँ भित्रबाट अनुभव पनि गर्नु पर्यो र सरकारलाई चाहिँ प्रष्ट रूपमा यसमा आफ्नो लाइनमा ल्याउनु पर्यो। निर्वाचन आयोगले आफ्नो अधिकारको प्रयोग गर्नु पर्यो।
अधिकारीज्यू, जस्तो अब संविधान भने चाहिँ राजनीतिक सहमतिको एउटा दस्तावेज हो पनि भनिन्छ। यदि दलहरू मिलेर, प्रमुख दलहरू चाहिँ मिले अथवा संविधान सभा संशोधन, संविधान संशोधन गरेर संसदको म्याद लम्ब्याउने चाहिँ हिसाबले दलहरूबीच छलफल सुरु भयो भने अथवा त्यो काम भयो भने चाहिँ यसले वैधानिक हैसियत चाहिँ राख्न सक्छ कि सक्दैन?
हेर्नुहोस्, यो संविधानको वैधानिक हैसियत चाहिँ कसरी कायम गर्ने भन्ने बारेमा अन्तरिम संविधानको संविधान निर्माणको प्रावधान एकदमै प्रष्ट थियो। त्यही तरिका बमोजिम एकदमै चाहिँ के हो भने त्यो प्रक्रियालाई पुरा गरेर आएको संविधान हो। अब यो जुन सहमतिको दस्तावेज हो भनेर भनिदिनु भयो भने त न अमेरिकाको संविधान बन्थ्यो, न भारतको बन्ने थियो, न अरू देशको बन्ने थियो। यो के छ भने संविधान अत्यधिक रूपमा चाहिँ सहमति गर्ने दस्तावेज हो।
हजुर।
त्यो प्रक्रिया भनेको दुई तिहाईको प्रक्रिया हो। अब कतिपय विषयहरू त त्यो के हुन्छन् भने जनमत परीक्षण गर्नुपर्ने विषय हुन्छन्, कतिपय चाहिँ त्यो दुई तिहाईलाई पगाल्ने भनेको अर्को दुई तिहाई नयाँ मञ्चबाट चाहिँ एस्टाब्लिस गर्नु पर्यो। त्यो भनेको त निर्वाचनको पद्धति नै हो। त त्यतापट्टि नगएर हामी सडकबाट सहमति ल्याउँछौँ भन्नुभयो भने त्यो के हो भने, भनाइको अर्थ के हो भने हामी जुन एउटा संवैधानिक मूल्य मान्यता छ त्यसलाई एउटा प्रचलित स्थापित तरिकाबाट होइन कि हामी सडक साँगुरो पारेर अनि त्यसपछि चेन्ज गर्छौँ। त्यो प्रक्रिया पनि हुन सक्ने देखिएन, किनभने हामी देखिरहेका छौँ यत्रो लामो अवधि त्यसरी हुन सक्ने छैन। र के छ भने गर्न सक्ने कुरो त सरकारले गरे भइहाल्यो नि, त सरकारले गर्न सकेको छैन। अनि चाहिँ जुन प्रतिपक्ष छ उसले ठाडो रूपमा यो प्रक्रियामा आफ्नो असंलग्नता देखाएको छ, सैद्धान्तिक मतभेद देखाएको छ, उसलाई अलग गरेर पनि दुई तिहाई ल्याएर हामी लैजान सक्छौँ भन्ने बारेमा सरकारको त्यो हैसियत पनि छैन र त्यस्तो किसिमको अब चिन्तन पनि देखिँदैन।
यो बिचमा एउटा चाहिँ निर्वाचन कमसेकम सङ्घ अथवा प्रदेश सभाको निर्वाचन भयो भने चाहिँ त्यसले वैधानिकता कायम गर्छ होला, होइन?
अब यस्तो निर्वाचन भएपछि त नयाँ नयाँ किसिमको जनमत आउँछ र निश्चित रूपमा अहिलेका जुन इस्युहरू छन् त्यसलाई दोहोऱ्याएर हेर्नलाई दोहोऱ्याउन सकिने खालको दृष्टिकोण ऊबाट आउँदछ। अहिले जस्तो भनौँ न, अब तपाईँको स्थानीय तहको जुन निर्वाचन भएको छ, अब के अरे प्रदेश नम्बर 2 बाहेकको अवस्थामा त त्यसले धेरै चाहिँ स्थानीय जुन एउटा पावरको बेस छ नि, शक्तिको जुन एउटा समीकरण छ त्यसलाई परिवर्तन गरिदिएको छ।
हजुर हजुर।
नयाँ मान्छे आएका छन्, पार्टीगत रूपमा आए पनि उनीहरू अलग धरातलबाट आइरहेका छन्, दृष्टिकोण फरक हुन्छ। त प्रदेशको चुनाव भयो भने पनि त्यसै गरी चाहिँ एउटा जुन मध्यम स्तरको अर्को किसिमको दृष्टिकोण आउँछ अनि राष्ट्रिय चुनाव भएपछि तेस्रो आउँछ। त यो देशलाई एकीकृत रूपमा लैजानका लागि आवश्यक वातावरण त त्यस बेला बन्दछ, तर जुन एउटा राजनीतिक संरचना दिएको छ त्यसको प्रयोग नगरेर अनि यो के हुन्छ भने अरूको इच्छापूर्ति हुन्छ, तर नेपाली जनता यो प्रक्रियामा संलग्न गराएरै परिवर्तन गर्नुपर्दछ भन्ने सोचाइ त महान सोचाइ होइन त।
प्राविधिक विषयमा हजुर हजुर, यो प्राविधिक विषय यहीँ जोडिहालौँ। जस्तो निर्वाचन क्षेत्र निर्धारणका लागि आयोग गठन भएको छ, क्षेत्र निर्धारण गर्दा अब 77 जिल्ला कायम गर्ने कुरा पनि उठेका छन्। क्षेत्र निर्धारणको विषयलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो यस्तो छ। अब के छ भने उनीहरू यो जुन क्षेत्र निर्धारणको कुरोमा भरपूर रूपमा काम गरिरहेको, गोप्य बैठक गरिरहेको, यो मिडियाबाट भन्दा पनि विवेकबाट कसरी सञ्चालित हुने भन्ने बारेमा काम गरिरहेको छ। त मलाई लाग्दछ उनीहरूले सोल्युसन निकाल्छन्। अब मैले कतातिर हाम्रो मन्त्रीज्यूले चाहिँ 77 जिल्लाको कुरा चाहिँ गरेको मैले पनि पढिरहेको थिएँ। त्यो 77 जिल्लाको कुरा चाहिँ असंवैधानिक हुन्छ जस्तो लाग्छ मलाई, किनभने संविधानले एकदम घोषित रूपमा चाहिँ 72 जिल्लाको कन्सेप्ट छ। अब बाँकी जुन कुरो निर्णय गर्नुहुन्छ त्यसका लागि संसदीय एउटा चाहिँ ल्याप्चे चाहिन्छ। संसदले चाहिँ कानुनी रूपमा त्यो कुरोको टुङ्गो लगाइदिनुपर्छ ताकि त्यो संविधान सम्मत बन्न सकोस्। तर मलाई लाग्छ त्यो ठुलो इस्यु बनाउनु हुँदैन त्यसलाई, र त्यस स्थानीय जनताहरूले आफ्नो एउटा स्वार्थका कुरालाई यो राष्ट्रिय राजनीतिबाटमा चाहिँ ल्याउने भन्दा पनि यो जुन प्रयोग भइरहेको छ त्यसलाई चाहिँ सहकार्य गर्ने हो, सहयोग गर्ने हो र कम्तीमा पनि आयोगले स्वतन्त्र रूपमा आफ्नो जुन एउटा चाहिँ सोल्युसन खोज्दछ त्यो सोल्युसनलाई सबैले सहयोग गरिदिनुपर्छ, किनभने त्यो अड्डा अदालत जाने विषय त्यसलाई बनाइएको छैन र त्यसको बारेमा अर्को आयोगले मात्र त्यो इस्युलाई पुनः रिओपन गर्दछ।
हजुर,
त त्यस हुनाले
आयोगले दिने सुझावलाई चाहिँ भोलिका दिनमा दलहरूले मान्ने आधार चाहिँ कतिको देख्नुहुन्छ? फेरि अर्को बखेडा ननिस्केर।
मलाई लाग्दछ बाध्यता छ, राष्ट्रिय दलले राष्ट्रिय दृष्टिकोण राख्नुपर्छ।
हजुर।
संविधानले दिएको संयन्त्र त्यही हो। अब सबैलाई 100% चित्त नबुझ्ला, तर संविधानले चित्त नबुझ्नेलाई अदालत जाने अधिकार दिएको छैन। भनेपछि के हो भने त्यो तपाईँ कस्ता व्यक्तिलाई चाहिँ त्यो चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोगमा लैजाने भन्ने बारेमा प्रशस्त स्वतन्त्रता दिएको थियो संविधानको मातहत, होइन? तर अब भने उनीहरूले कन्स्ट्रेन्ट फिल गर्नुपर्छ। मैले अघि पनि भने कि सानातिना जुन एउटा चाहिँ रेस्टुरेन्टहरू छन्, हो त्यो रेस्टुरेन्टलाई मानिदिनु पर्यो, आफ्नो अभय शक्तिको चाहिँ प्रदर्शन गर्नु भएन, होइन भने संविधान कमजोर हुन्छ। त त्यो दृष्टिकोणले हेऱ्यो भने तपाईँले के पाउनुहुन्छ भने कि यो यसमा धेरै ठुलो व्यथिति आउनुपर्ने कारण छैन।
डाक्टर अधिकारी, हामी कार्यक्रमको एकदम अन्त्यमा आइसकेका छौँ, केही मिनट मात्रै बाँकी छ। श्रोताका पनि धेरै श्रोताका प्रश्न मसँग बाँकी नै छन्, अब चाहिँ छोटोमा जवाफ दिनुहोला। विनोद खवासले सोध्नु भएको छ झापाबाट, सङ्घ र प्रदेशको चुनाव भन्दा पनि असल प्रणाली स्थापित हुन् भन्ने जनताको अपेक्षा छ, सम्भावना छ तत्काल यो प्रणाली स्थापित हुने भनेर सोध्नु भएको छ उहाँले।
अब त्यो असल प्रणाली भनेको संविधानबाट संस्थापित प्रणाली नै हो भनेर हामी गयौँ भने त्यो असल प्रणाली एउटा चाहिँ तथ्य भएर चाहिँ स्थापित हुन्छ। होइन भने अब पनि मूल्य मान्यताका कुराहरूमा हाम्रो चाहिँ विभिन्न फरक फरक दृष्टिकोण राख्यौँ भने अनि त्यसपछि के हुन्छ भने निर्वाचनको माध्यमबाट असल प्रणाली संस्थापित हुने प्रक्रियाबाट हामी छेउ लाग्छौँ। त्यो चाहिँ खतरा हो, त्यस्तो हुनु हुँदैन।
हामीलाई अनलाइनमा सुनिरहनुभएका मलेसियाका श्रोता नवीन लामाले सोध्नु भएको छ, नेपालको न्याय क्षेत्र सर्वसाधारणको पहुँचमा पुग्ने कहिले होला भनेर सोध्नु भएको छ। सर्वसाधारणले चाहिँ न्याय पाउन नसक्ने अवस्था छ, यस्तो अवस्थाको मुक्ति जनताले कहिले पाउने भनेर सोध्नु भएको छ। अलिकति यही म तपाईँलाई जोडिहाल्छु अधिकारीज्यू, सङ्घीयतामा जस्तो अब न्यायालयको संरचना चाहिँ कस्तो हुन्छ होला, दुईटै जोडेर भनिदिनु होला।
नयाँ समय हो, न्यायमा पहुँच भनेको एकदमै महत्त्वपूर्ण प्रश्न हो। मलाई लाग्छ अहिलेको न्याय क्षेत्रको जुन चाहिँ पञ्चवर्षीय एउटा योजना छ त्यसले पनि यसलाई एकदमै महत्त्व दिएको छ। तर यो नयाँ संविधान अन्तर्गत जब चाहिँ हाम्रो अहिलेको एकीकृत जुन न्यायपालिकाको व्यवस्था गरिएको छ त्यस अन्तर्गत पनि जिल्ला स्तरमा त्योभन्दा पनि मुनि तपाईँको न्यायिक संरचनाहरू प्रशस्त बनाउन सकिन्छ। स्थानीय अदालत हुन सक्दछन्, पारिवारिक अदालत हुन सक्दछन् र जुन स्थानीय रूपमा चाहना गरेको एउटा मिश्रित प्रणालीहरू गाउँ गाउँमा पुर्याउन सकिन्छ। तर यो संविधानलाई पहिले कार्यान्वयन गर्नु पर्यो र अहिले जुन एउटा हामीसँग चाहिँ संविधानले व्यवस्था गरेको एकीकृत न्यायपालिका छ त्यो एकीकृत न्यायपालिकाको दोस्रो र तेस्रो तहलाई बलियो बन्न दिनु पर्यो। त्यो तपाईँ 4-5 वर्षभित्रमा सबै कुरो हुन सक्दछ।
हजुर हजुर।
स्थानीय जुन चाहिँ निर्णायक शक्तिहरू छन् उनीहरूले यसको बारेमा आफ्नो निर्णय गर्न सक्दछन्। त्यस हुनाले यो प्रक्रियालाई अवरुद्ध नगर्यो भने त्यो बाटोमा हामी धेरै चाँडो पुग्न सक्छौँ।
सन्देश भट्टराईले सोध्नु भएको छ इनरुवाबाट, स्थानीय स्तरमा हुने फौजदारी अभियोगमा जनप्रतिनिधिले हस्तक्षेप गरी कानुनमा पुर्याउन सक्ने, कानुनमा चाहिँ बाधा पुर्याइरहेका छन्, जनप्रतिनिधिले यस्तो गर्न मिल्ला भनेर सोध्नु भएको छ उहाँले।
त्यस्तो मिल्दैन। कानुनका अगाडि हरेक व्यक्ति, चाहे जनप्रतिनिधि होस् या सामान्य सडकमा हिँड्ने व्यक्ति, सबैको हैसियत बराबर छ। अपराध गरेको छ भने सबै मान्छे समान रूपमा अपराधी हुन्छन्। त हामीले के हो भने हाम्रो चाहिँ जुन फौजदारी न्यायको संयन्त्रहरू छ त्यो संयन्त्रलाई निरन्तर चाहिँ वाच गर्नुपर्छ, त्यसलाई जहिले पनि आफ्नो आँखा अगाडि राख्ने हो र औँला ठडाइ राख्ने हो र न्यायका लागि चाहिँ एकबद्ध भइराख्ने हो। त तरिका त्यही नै हो, तर संविधानले कानुनले त्यस विषयमा स्पष्ट दृष्टिकोण राखेको छ। अब हाम्रो जनमतलाई चाहिँ बलियो बनाउनुपर्छ त्यस विषयमा।
बोधप्रसाद पराजुलीले विराटनगर र डोलाराज पराजुलीले नै सोध्नु भएको छ रूपन्देहीबाट एउटै आशयको प्रश्न, जिम्मेवारी पुरा गरिसकेपछि एउटा सर्वसाधारण नागरिकको हैसियतमा कार्की सडकमा जानुले के फरक पर्छ? राज्यलाई खबरदारी गरेकी हुन् उनले, राजनीति होइन भन्न सक्नुहुन्न र तपाईँहरू?
होइन, मैले सुरुमा भने
अनि उहाँले यहीँनिर डोलाराज पराजुलीले सोध्नु भएको छ, कतै उहाँले सरकारसँग यसैको रिस त फेर्नु भएन भनेर सोध्नु भएको छ उहाँले।
मलाई लाग्दछ उहाँ त्यस्तो रिस फेर्ने भन्ने त्यस्तो खाले चाहिँ होइन, तर अब यसमा सामान्य रूपमा उहाँले आफ्नो भूमिकालाई चाहिँ के हो भने एउटा नैतिक पक्षलाई हेरेर अब जुलुस जोइन गर्नुभयो, तर अब नियतमा नजाउँ। अब खालि हामीले यति मात्र भन्नुपर्दछ कि त्यसको एउटा चाहिँ के छ भने राजनैतिक विषय भइसकेको छ, पार्टिसन विषय भइसकेको छ। त्यस हुनाले त्यस्ता विषयहरूमा चाहिँ अदालतलाई प्रभावित हुने गरी चाहिँ कुनै पनि प्रधान न्यायाधीशले आफ्नो चाहिँ काम कारबाही चाहिँ त्यसरी व्यक्त गर्नु हुँदैन। त त्यसो भइदियो भने हामीले के हुन्छ भनेदेखि एउटा न्यायपालिकाको ले हल गर्नुपर्ने विवादहरूका बारेमा हाम्रो पूर्व प्रधान न्यायाधीशको स्पष्ट दृष्टिकोण यस्तो थियो, त्यसो हुनाले त्यसलाई पनि हामी न्यायिक समीक्षा गरेर यो निर्णय गरेका छौँ भन्ने दिन नआओस् भन्ने बारेमा हामी चाहिँ स्पष्ट हुनुपर्दछ।
हजुर हजुर। डाक्टर अधिकारी कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। My pleasure.
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले माघ 7 गतिभित्र एकै चरणमा गर्ने भनिएको संघ र प्रदेशसभाको निर्वाचनबारे, त्यसमा देखिएको संवैधानिक जटिलता तथा संघियतामा न्यायालयको संरचनाबारे संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।